जापानमा नेपाली र इन्डियन मिलेर एकजना जापानिज, त्यो पनि स्याचो कम्पनीको मालिकलाई बीच बाटोमा पैसा लुट्ने काम गरेको भनेर सञ्चार माध्यमहरूमा आज 9 तारिकको दिन प्रकाशित भएको छ। जापानको समाचारमा कस्तो न्युजहरू आएको छ, एकपटक त्यो न्युजहरू म तपाईँहरूलाई नेपालीमा प्रस्तुत गर्दैछु। साइतामा प्रान्तीय प्रहरीले 9 तारिकका दिन भारत र नेपालका नागरिक गरी 4 जनालाई पक्राउ गरेको घोषणा गरेको छ। पक्राउ परेका मध्ये एक व्यक्ति भारतका नागरिक हुन्, जसको नाम शर्मा अमन, 31 वर्षको हो र इबाराकी प्रान्तको युकी सहरमा बसोबास गर्दै आएका थिए। प्रहरीका अनुसार यी चारैजना मिलेर यो अपराध गरेका हुन्। अब के अपराध गरेका थिए एकपटक सुन्नुहोला। घटनाको विवरण: मिति मार्च 14 तारिक, समय दिउँसो 3 बजेर 20 मिनट, स्थान साइतामा योसिकावा सहर। पीडित 82 वर्षीय एक जापानिज पुरुष जो मानव संशोधन ह्युमन राइट्स कम्पनीका अध्यक्ष हुन्। उनीहरू आरोपी छन् कि उनीहरूले पीडितको अनुहारमा स्पाइस मसला जस्तो पदार्थ लगाएर आँखामा चोट पुर्याएर त्यसपछि पीडितको साथमा रहेको लगभग 780 मान यानि कि करिब